बस्नु बस्नु सबै, कोही नउठ्नु।
ए नानी, यो के हो तिम्रो यो फर्सी जस्तो?
यो तबला,
फर्सी नि हो बा, फर्सी।
तबेला?
तबेला हो।
तबेला त घोडा बान्नेलाई पो भन्छ त हौ।
यो बजाउने क्या बा, बजाउने बज्छ त।
ए बज्छ यो? ए
ए बा, अनि कताबाट?
म त भोजपुरदेखि आएको हौ नानी, पण्डित नानी।
अनि कता टाढै हिँड्नुभयो?
होइन, त्यहाँ चतरामा आइरहेको थिएँ,
ए चतरा भनेको त उताबाट तल।
तलबाट घुम्दै फिर्दै आएँ। यहाँ कता गोविन्द कोइराला भन्ने पण्डित आएछन् अरे गाउँका, कथा पो भन्छन् अरे भनेर भन्छ।
ए अनि यो बुढो शरीर लिएर यति टाढा आउनुभएको छ।
होइन नि गुरु, म त कहाँ घरमा बस्छु र, त्यहाँ चतरा वृद्धाश्रममा पो बस्छु त।
ए तपाईँ डुली खाने हो?
डुली खाने होइन हौ, छोरा बुहारीले ल्याएर त्यहाँ राखिदियो क्या बाहुन नानी, कुरो बुझ न।
अनि के गर्ने त? ए बल्ल बुझेँ त। अनि भन्नुहुन्न। अनि ए छोरा बुहारीले सबै लिएर आश्रममा छोडेर हिँडे।
हिँडे, तपाईँलाई थाहा छ त, मेरा त छोरा त चार भाइ हुन् नि त।
ए चार भाइ, अनि छोराहरू कहाँ छन् त बा?
एउटा चाहिँ अमेरिकामा छ, एउटा अस्ट्रेलिया, एउटा जापान, एउटा चाहिँ त्यो खाडी मुलुकमा छ क्या म बसेको छोरो चाहिँ नानी।
हजुर हजुर, साउदीमा।
साउदी हो कि फाउदी, साउदी नै होला।
ए अनि हेर छोराहरू त्यति धन कमाउने, तपाईँलाई ल्याएर आश्रममा छोडेर हिँडेछन्।
छोराले त ठिकै गर्थ्यो गुरु, मसित बसेकी एउटी बुहारी छ क्या कान्छी, यस्ती चोथाले छे, त्यसले त मलाई घोक्र्याउँदै घोक्र्याउँदै ल्याएर ती मुन्ट्याइदिइराखेर पहिले।
ए हो र?
ए नानी थाहा है,
अनि त्यो पछाडि ढाडको चाहिँ के हो यसो बुझ।
यो त लात्तै लात्ताले हानेकी बुहारीले यहाँ चाहिँ ढाड भाँचिएर कस्तो हालत छ।
ए लु बिजोग पो पारेछन् है।
अनि साह्रै दुःख पाइयो।
ए दुःख।
अनि यसो म अब त्यहाँ आश्रममा पनि के भन्नु बसिसक्नु रहन्छ। अनि म त यसो घुम्दै फिर्दै कता कता पुरानो लाग्छ। ए नानी हो के हेरेर टोलले ल्यायो यति कोसा के राखौँ, के टोल परेर हेरेर
ए बाबा, ए के
कस्तो भोक लागिरहेछ, पुराणमा आइरहेछु, यसो खाना दिउँ भने त कुरै पो ल्याउनु न, आमाले ल्याए पनि बुवाले ल्याए पनि खाइहाल्नु।
अनि खोकी लाग्दो हो नि त, किन केरा खानु?
अब खोकी त लाग्छ नि नानी, के गर्नु, अब पेट गडबड भइरहेछ।
ए लु घुम्दै घुम्दै आउनुभएको छ, दुःख पाउनुभएको छ बिचरा।
दुःख त यस्तै हो गुरु जिन्दगीमा। मैले क्या अब हजुरहरूले भन्नुहुन्थ्यो पढा पढा केरा त अब
हजुर। ए ए ए खाइहाल्ने हो र?
के बाँदर जस्ता बुढा रहेछ नि।
यो त अब अगाडि गइयो भरेर काम दिन्छ यता।
ए ल ठिक छ। अनि
अनि ती नानीहरूलाई संस्कृति पढाइएन।
ए अँ
अनि हजुरबुवा यो सुन्तला हो हो भनेर सोध्थ्यो क्या नातिले।
हजुर।
तेरा बाजेको के को सुन्तला हुन्थ्यो, इङ्ग्लिस पढाएको, यो ओरेन्ज हो ओरेन्ज भनेर लगेर मुन्टेश्वरीमा हालियो।
ए
अहिले त मेरो हालत पनि ल्याएर आश्रममा मुन्ट्याइदिइराखेर हिँड्यो।
ए
तपाईँहरूले पनि छोराछोरीलाई मुन्टेश्वरी बोर्डिङ पढाउनु भने हालत त यही हो आमै, नहाँस्नु नि, क्याच्च गरेर
संस्कृत पढाउनु पर्ने।
पढ्ने नैतिक शिक्षा पढाउनु पर्थ्यो, त्यो सबै मासियो नानी।
ए अनि बोर्डिङमा पनि पढाउँछन् नि त त्यस्ता।
अब के गर्नु, साह्रै बुढो भइयो, अब यस्तै हो।
ए अनि लु दुःख पाउनु भएको छ, झोली तुम्बी बोकेर आउनु भएको छ, अगाडि त्यो रेडियो पनि रहेछ।
अब यो मेरो जिन्दगीको साथी, अनि बुढीले छोडेर गइहाल्यो उपर, अनि यही बजायो।
अँ लु
सुन, यहाँ त मैले यो रेडियो होइन क्या गुरु, यो टेप रेकर्ड हो।
अँ
यो त यस्तो बज्छ। यहाँ मैले एउटा गीत बनाएँ
ए बनाएको आफैले।
आफूले बनाएर, यहाँ खस्सा हालेको छ क्या, कताबाट हालिदियो, यो धुलो त छैन, यता कताबाट छिराइदियो।
लु
बजाउनु न त, बजाउनु सुनौँ।
लु बजाउनु त हेरौँ बिचरा।
तपाईँहरू सुन्ने हो सबैजना? सबै सुन्नुहुन्छ भने मात्रै बजाउँछु, हाँस्नुहुन्छ भने त के बजाउनु।
दुःखको पीडा छ। ए बजीको ए ए ए लाखे।
जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी तिनटी छोरी, बुढेसकालमा कोही छैन बाँचु कसरी, अब बाँचु कसरी। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी तिनटी छोरी, बुढेसकालमा कोही छैन बाँचु कसरी, अब बाँचु कसरी। छोरा पाइछु बुहारीलाई, छोरी पाइछु ज्वाइँलाई, म बुढोलाई दुःख पर्दा वास्तै छैन कोहीलाई। छोरा पाइछु बुहारीलाई, छोरी पाइछु ज्वाइँलाई, म बुढोलाई दुःख पर्दा वास्तै छैन कोहीलाई। अतीतका दिन सम्झी मुटु हुन्छ रम्म, छोरा छोरी आफ्ना रहेछन् साना हुँदासम्म, हजुर साना हुँदासम्म। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी तिनटी छोरी, बुढेसकालमा कोही छैन बाँचु कसरी, अब बाँचु कसरी। ठुल छोरोको छैठी गरे खसी ढाली ढाली, कमाई खाने त्यही छोराको खानु पर्छ गाली। ठुल छोरोको छैठी गरे खसी ढाली ढाली, कमाई खाने त्यही छोराको खानु पर्छ गाली। छोरी हुर्के बस्न थाले आफ्नै घर गरी, पिरै पिरको भारी बोकी बुढी पनि मरी, हजुर बुढी पनि मरी। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी तिनटी छोरी, बुढेसकालमा कोही छैन बाँचु कसरी, अब बाँचु कसरी। बुढो शरीर रोगी मान्छे चिल्लो चाम्रो खान्न, औषधिको कुरै छाडौँ तातो पानी पाइन्न। बुढो शरीर रोगी मान्छे चिल्लो चाम्रो खान्न, औषधिको कुरै छाडौँ तातो पानी पाइन्न। लौरी किन्ने पैसो छैन म बुढोको घरमा, कुकुर जस्तै मर्नु पर्ने मेरो कर्म। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी तिनटी छोरी, बुढेसकालमा कोही छैन बाँचु कसरी, अब बाँचु कसरी, बाँचु कसरी, अब बाँचु कसरी, बाँचु कसरी, दैव बाँचु कसरी।
यस्तै छ हजुर, खोकी लागेर सास बढेर
चिसो लागे जस्तो छ।
ए बा लु साह्रै विरक्तको गीत पो लेख्नु भएको रहेछ, रुँदै हुनुहुन्छ क्या हो?
आँसु त आइहाल्छ नि त, के पो कराउन थालौ।
चिसो लागेको छ नि त त्यसलाई, अनि चिया गर्छ।
ए यसलाई पनि चिसो लाग्छ गुरु।
अनि लु नराम्रो।
बुढो शरीर कहाँ जानुहुन्छ त अब?
अब जहाँ पुग्छु बाबु त्यहीँ जान्छु।
यसो गोजीमा दुई चार पैसा भए केही किनेर खानुहुन्थ्यो होला।
अब पैसा भनेको त्यस्तै छ, एक कोसो केरा त दिइरहेछ नि, त्यसैले भए पनि छाक टाल्नु पर्यो।
त्यहाँ पण्डितको नजिकै पुग्नु त अलिअलि बाटो खर्च दिन्छन् कि।
त्यहाँ त खोइ पुग्न सकिएला जस्तो लागेन, आँखा पनि देखिँदैन, बरु कसैले यतै ल्याइदिएपछि हुन्थ्यो।
रातभरि रुनु बुढे जिउँदै।
ए लु ठिकै छ बा, लु दुःख पाउनु भएको छ। अब टाढा सम्झेर यो पुराण लागेको ठाउँमा आउनुभयो। भोलि पर्सि काहीँ केही भएछ भने फेरि तपाईँलाई बोलाउला, यसो फोन नम्बर चाहिँ दिएर जानु ल।
ए फोन नम्बर त दिइहाल्छु नि, सबैजनाले यसो टिपेर बोलाएर यसो एक दुई कोसा केरा दान गर्दा म बुढोलाई ए राम्रै हुन्थ्यो कि।
कति हो त फोन नम्बर भन्नु त?
फोन नम्बर त्यो 98 480 दुईटा बोका चाडा खसी, त्यही हो ठ्याक्कै त्यो एनसिएल कि एनटिसी भन्नेको नम्बरै हो।
फेरि दोहोऱ्याइदिनु न एकचोटि।
राम्रोसित टिप्नु है, 98 480 दुईटा बोका चाडा खसी।
सजिलो नम्बर बोकेर हिँड्नु भएको रहेछ।
नम्बर त एकदम खोइ अब यो एनटिसी कि एनसिएलकै हो भन्थ्यो, त्यो नातिले हालिदिरहेको थियो। राम्रो हुँदा त अब नराम्रो हुँदा त त्यो फोन पनि खोज्न खोज्दै थियो, वृद्ध भत्ता पनि लगिहाल्यो, लैजाओस् बच्चियाले।
बेहोरा त अनि बा बेहोरा त राम्रै छ नि, कि बेहोरा खुस्काएर खेदे घरबाट?
होइन बेहोरा त अब पैसामा त आठवटी ल्याएको, लास्टमा एउटा छोडेँ, त्यस्तै हो।
बेहोरा त गतिलो रहेछ नि त।
अनि अब भगवान् कृष्णले त 16,108 ल्याए भन्थे, आठवटा चाहिँ ल्याउनु पर्यो भनेर मैले पनि ल्याएँ, तर लास्टमा त छैन नै, अहिले एउटा पनि छैन।
ए लु लु
धुन्धुकारीका झैँ छ, कसो कुटेनछन् नि?
कि कुटेर त यस्तो हालत भयो त, यत्रो भट्टियाएँ, कसैले कुरै बुझेन।
अघि त बुहारीले कुटेको भन्नुहुन्थ्यो अनि पो त।
होइन बुढी त मरिगयो उठेर भनेको खुट्टो लागेन।
ए उठाइदिनु पर्छ क्या हो?
बाले दुधको सित कट्नुहुन्छ के?
ए आमाले पैसा आमैले दिनु, जय होस् हजुरको। केरा केरा त बोक्नै पर्यो।
जहाँ जहाँ केरा त्यहाँ बुढाको डेरा।
यसले त अब यसो ओखती बाहुन भुलियो, ठिकै भन्नुभयो।
रोटी पनि केही हुन्थ्यो।
रोटी त झोला छैन, यो यसो यहाँ यसो ओछ्यान ओढ्ने बाबर त अब टोकिँदैन आमै, टोकिँदैन। ल त अब म यहाँबाट बिदा भएँ है।
ल ल राम्ररी जानु है,
जय होस् हजुरहरूको।
नलडिकन जानु है राम्ररी।
तपाईँहरूले पनि छोराछोरीलाई मैले जस्तै मुन्टेश्वरी नपढाउनु है, स्कुलै पठाउनु पर्छ। जय होस् हजुरहरूको, जय होस्।
हल्लिएको हल्ले गर्नुहुन्छ, टोड्क्याउने बानी त छैन नि, टोड्क्याउने बानी त छैन नि,
ए नानी छेत्रीको छोरो कता कता टोड्क्याउनु हौ, के भनेको त्यस्तो? त्यस्तो नभन, हल्लिने त त्यो काम छ, बुढो भएपछि नानी तिम्रो पनि बेला आउँदैछ, थाहा पाउँछौ।
हल्लिरहनु भएको छ भने।
लु लु जानु जानु जानु।
ल्याउ नानी, यो राख तिम्रो टोटो।
ए लु जानु जानु। धेरै धेरै धन्यवाद, जोरदार ताली। समसामयिक विषय।